त्यो दाउरेको क्यारेक्टर नै मैले अघि सुरुमा भने।
दाउरा चिर्न आउथ्यो कि आउँथेन, बच्चाहरू समाउन कतै खुट्टातिर लाग्ने डर हुन्थ्यो कि हुन्थेन?
हजुर हजुर हजुर, हो होइन, मेरो त फर्स्ट फ्यु डेज नै भनौँ न त्यो बन्चरोसँग एउटा मित्रता बढाउनु पर्ने थियो मलाई।
फ्यामिलीहरू
सो सुरुदेखि नै I think त्यही बन्चरोलाई नै भनौँ न अलिकति कसरी होल्ड गर्ने त, किनकि मलाई थाहा थिएन राम्रोसँग कसरी त्यो क्यारेक्टरले त अब उसको जीवनभर नै दाउरे बनेर बाँचेको हो।
मान्छे
सो फर्स्ट फ्यु डेज चाहिँ मलाई पनि अलिकति अप्ठ्यारो चाहिँ भयो आफूले आफूलाई त्यो क्यारेक्टरमा बिलिभ गराउनको लागि। तर इन्टर्नली जुन हिसाबको कम्प्लेक्स क्यारेक्टर छ बलिहाङ, I think मैले इन्टर्नली काम गरिसकेपछि चाहिँ बिस्तारै बलिहाङ भनेको चाहिँ यो है, उसको सिचुएसन यो हो, उसको फिलिङ्स इमोसन्स यो हो भनिसकेपछि चाहिँ इन्टर्नली काम गरिसकेपछि चाहिँ त्यो बिस्तारै एक्सटर्नली पनि देखिने रहेछ। So I think after few days त्यो बन्चरोसँग पनि एकदम युज टु भएँ म। अनि अब दाउरै कतिचोटि काटेँ मैले होइन त्यहाँ, सो कति बोकेँ पनि।
कति बोके नाम्लो लाएर काँधमा
हजुर, सो त्यही भएर होइन मलाई त एकदमै I feel very lucky, किनकि म यसरी भनौँ न सानै उमेरमा युके गएर यताको लाइफ नबुझेको एकजना मान्छे थिएँ। तर म नेपालमै के गर्छु भनेर फर्केर आउँदाखेरि यसरी डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन्समा गएर नयाँ नयाँ ठाउँमा गएर त्यहाँको गाउँ, त्यहाँको परिवेश, त्यहाँको समाजलाई यसरी प्रेजेन्ट गर्दाखेरि त I feel very very lucky.
मिलनाजीको चाहिँ क्यारेक्टर फरक थियो कि थिएन, कि पहिल्यै प्ले गरिसक्नु भएको जस्तो क्यारेक्टर थियो, के थियो हजुर? त्यो क्यारेक्टरमा आउन कति समय लाग्यो या क्यारेक्टर अब्जर्भेसनको लागि त्यसमा काम गर्नलाई के के मेहनत दुःख गर्नुभयो यसको लागि?
सिम्माको क्यारेक्टर चाहिँ मैले सिम्माको भूमिका निर्वाह गरिरहेको छु। त्यहाँ काम गर्दाखेरि मलाई अब फिजिकल जस्तै बलिहाङको जस्तो चाहिँ थिएन गाह्रो भनौँ न, मैले धेरैवटा फिजिकल कामहरू गर्नुपर्ने थिएन। तर इन्टर्नल वर्क चाहिँ कस्तो थियो भने सिम्माको क्यारेक्टर भनेको मभन्दा भिन्न कुन हिसाबले या मैले पहिला काम गरेको चलचित्रहरूभन्दा भिन्न भन्दाखेरि उसलाई मनमा लागेको कुरा एकदमै उसले पोख्ने भनौँ न, अनि एक्सप्रेसिभ छ कि ऊ मायाको कुरामा अझ स्पेसली उसलाई उसको भावनाहरू चाहिँ उसले जे आउँछ त्यो एकैचोटि भन्छ। अनि त्यसमाथि पनि फेरि कस्तो भने एकतर्फी माया, अब जस्तै हाम्रो उसमा पनि कतिवटा डायलग्सहरूले देखाइएको छ होइन, त्यो माया चाहिँ उसले आफ्नो माया पाउनको लागि अब जुन रियल लाइफमा या मेरो पहिलाको क्यारेक्टरहरूमा चाहिँ नर्मल्ली अब जहिले पनि मेल पात्रहरूले चाहिँ पछि लागिराख्नु भएको हुन्थ्यो भने यसमा चाहिँ मैले चाहिँ अझ बढी एक्सप्रेस गरेको होइन त्यो क्यारेक्टर, त्यो कुराहरू चाहिँ प्ले गर्न अलिकति मलाई चाहिँ गाह्रो हुँदैन, रमाइलो लागेको थियो। नयाँ तरिकाको मैले एक्सप्रेस गर्ने तरिकाहरू पनि सिक्न पाएँ सिमाको थ्रु।
तपाईँ कहिले आफ्नो जीवनमा एकतर्फी मायामा पर्नु भएको छ कि छैन?
म छैन होला त्यस्तो होला,
अहिलेसम्म कोही मन परेकै छैन?
होइन छ मनपर्छ, तर त्यस्तो अब त्यस्तो मायाको अब परिभाषा कति किसिमको हुन्छ होइन, छ होला।
त्यही उहाँलाई चाहिँ गरिब देखाउन कति गाह्रो, उहाँ पनि गोरी हुनुहुन्छ नि त।
उहाँ
होइन, म त्यो क्लियरिफाई गर्छु ल, गरिब यो टर्म चाहिँ गरिब भन्दा पनि हामीले त्यो परिवेशको एउटा भूगोलको मान्छे हो।
होइन, उहाँले एउटा त्यो परिवेशमा काम गर्ने मान्छेको त जो लुगा पहिरन त अलिकति फरक हुन्छ नि त, त्यसमा ढाल्नलाई चाहिँ उहाँलाई कति गाह्रो?
त्यो त अहिले म भनेको त्यो कतै खुल्छ त, कसरी भन्नु, अर्कै छ क्या उहाँको त्यो। अब भन्नु होइन, त्यो भन्ने बित्तिकै तपाईँले जे फिल गर्नुभएछ त्यसमा हामी राइट ठाउँमा रहेछौँ होइन त।
होइन मैले यो
हो।
हो होइन, यो पहिलाको क्यारेक्टर्सहरूमा नि यो क्वेसन्सहरू आइराख्ने हो, जस्तै ग्रामीण परिवेशको मान्छेले भोग्ने कुराहरू होइन, उहाँहरूको अब बाहिरी तरिकाले देखिने कुराहरू एउटा होला।
त्यसो भए अब हामीले बोल्नु भएन क्या। हो हो
जस्तै तपाईँले भने जस्तै अब मैले पहिला मुभीहरूमा काम गर्दा कति ठाउँमा स्किन टोनमा काम गरेँ होला, धेरै घाममा काम गर्ने मान्छे अलिकति ट्यान्ड हुन्छ स्किन होइन, त्यो तरिकाले मेकअपमा यस्तोमा बाहिरी काम त हुन्छै हुन्छ। तर मलाई रमाइलो लाग्ने या अलिकति इन्ट्रेस्टिङ लाग्ने भनेको चाहिँ त्यो क्यारेक्टरले भोग्ने कुराहरू भनौँ न, उसको डेली लाइफमा के के हुन्छ त, कस्तो कामहरू गर्छ भन्ने चाहिँ हो। त्यो चाहिँ गाह्रो हुन्छ फेरि मलाई त्यो आउटर एपियरेन्स चेन्ज गर्नमा या अलिकति हुन्छ नि स्किन टोनलाई चेन्ज गर्नमा चाहिँ त्यो चाहिँ त्यति च्यालेन्जिङ कुरा हो जस्तो लाग्दैन, किनकि कस्ट्युमले मेकअप हेयरले त्यो भइ नै हाल्छ। तर आफूभित्रको भनौँ न नभोगेको लाइफलाई चाहिँ आफूले भोगेर अगाडि ल्याउन चाहिँ त्यो चाहिँ अलिकति गाह्रो हो जस्तो लाग्छ मलाई एज एन एक्टर पनि, I think for a director पनि होइन।
इन्टरनल।
मैजा।